नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ सहारा खबर। सहारा खबरको सहारा न्युजमा उपस्थित छु म कमल प्रभात विश्वकर्मा। गर्मी मौसम लागेसँगै आइसक्रिमको माग बढी हुने गर्छ। यदि तपाईहरू पनि आइसक्रिम खाने गर्नुभएको छ या खानुहुन्न भने पनि तपाईहरूलाई म एउटा महत्त्वपूर्ण टिप्स लिएर उपस्थित भएको छु। आइसक्रिम विशेष गरी गर्मी मौसममा रुचाइन्छ। चैत लागेसँगै बजारमा आइसक्रिमको खानेको सङ्ख्या पनि वात्तै बढ्न थालेको छ। विभिन्न किसिमका आइसक्रिम बजारमा सजिलै उपलब्ध हुन्छन्, जो खाँदा स्वादिष्ट पनि हुन्छन्। प्राय बालबालिका र युवा युवतीको पहिलो रोजाइमा आइसक्रिम परे पनि अन्य उमेरकाले पनि आइसक्रिम खाने गर्दछन्। सामान्यतया दुध, क्रिम, ग्लुकोज, चकलेट आदिको मिश्रणबाट फ्रिज गरेर आइसक्रिम बनाइएको हुन्छ। आइसक्रिममा क्याल्सियम, भिटामिन र प्रोटिनको मात्रा धेरै पाइन्छ। त्यसैले सन्तुलित ढङ्गले बनाइएको आइसक्रिम स्वास्थ्यका लागि लाभदायक हुन्छ। यद्यपि गुणस्तरहीन आइसक्रिम खाएमा यसले बेफाइदा समेत गर्छ। अब जानौँ आइसक्रिमका फाइदा र बेफाइदा बारे। आइसक्रिम खानुका फाइदा। नम्बर 1, आइसक्रिमलाई ऊर्जाको स्रोतको रूपमा लिइन्छ। एउटा सामान्य आइसक्रिममा कार्बोहाइड्रेट र प्रोटिन प्रशस्त मात्रामा पाइने भएकाले यसले शरीरमा ऊर्जा प्रदान गर्छ। अमेरिकाको कृषि विभागका अनुसार एउटा आइसक्रिममा करिब 137 क्यालोरी हुन्छ। त्यसले तौल बढाउन चाहने र कमजोर महसुस गरिरहेका बेला आइसक्रिम खानु उपयुक्त हुन्छ। नम्बर 2, आइसक्रिम क्याल्सियम, पोटासियम र फस्फोरसको राम्रो स्रोत हो, जसले रक्तचापको स्तरलाई सहयोग गर्नुका साथै दाँत, हड्डी र मांसपेशी बलियो बनाउन सहयोग गर्छ। त्यस्तै गरी आइसक्रिम खानुका बेफाइदा पनि छन्। हामी तपाईलाई यहाँ प्रस्तुत गर्छौँ। कृपया तपाईहरू पनि सचेत भएर आइसक्रिम खानुहोला। हामी बेफाइदा प्रयोग गर्छौँ। आइसक्रिम खानुका बेफाइदा निम्न अनुसार छन्। नम्बर 1, बजारमा पाइने सबै आइसक्रिम गुणस्तरयुक्त हुन्छन् भन्ने छैन। यस्ता गुणस्तरहीन आइसक्रिम खाएमा मानव स्वास्थ्यमा हानि पुग्छ। नम्बर 2, आइसक्रिममा क्यालोरीको मात्रा एकदमै धेरै हुने हुनाले बढी खाएमा मोटोपन ल्याउने सम्भावना उच्च रहन्छ। त्यस्तै आइसक्रिम फ्याटको उच्च स्रोत पनि हो। आइसक्रिममा क्रिम दुधसँगै बोसो समेत प्रयोग गरिने भएकाले यसले मोटोपनको समस्या निम्ताउने खतरा हुन्छ। नम्बर 3, रगतमा उच्च मात्रामा कोलेस्ट्रोल भएका व्यक्तिले आइसक्रिम सेवन गरेमा असर गर्छ। यस्तो अवस्थामा आइसक्रिम खाएमा रक्त धमनीमा रोकावट आई हृदयघात र पक्षघात हुन सक्ने सम्भावना रहन्छ। नम्बर 4, आइसक्रिममा प्रयोग गरिने सुगरको मात्राले मधुमेहका बिरामीलाई असर पुर्याउँछ। कतिपय समयमा आइसक्रिममा लिस्टेरिया नामक ब्याक्टेरिया समेत भेटिन्छ। उक्त ब्याक्टेरियाले स्वास्थ्यमा गम्भीर असर पार्ने गर्दछ। हामी तपाईलाई यो समाचार 2075 चैत्र 7 गते बिहिबारको स्वास्थ्य लाइफस्टाइल नयाँ पत्रिकाबाट साभार गरेका हौँ। हवस् त, यतिन्जेलसम्म सहारा खबरको यो भिडियो हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई विशेष आभारीका शब्दहरू व्यक्त गर्दै आगामी भिडियोहरू पनि हेर्दै गर्नुहोला भन्दै अहिलेलाई भने बिदा हुन्छु। म कमल प्रभात विक। हवस् त, धन्यवाद।